मेरो नाम पदम खालिङ राई, कन्टेस्टेन्ट नम्बर 6। र सर्वप्रथम म धेरै धेरै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु मेरो संस्था किराँत राई यायुखा शाखा युएई। यो संस्था एक त्यस्तो संस्था हो जहाँ 100 भन्दा धेरै आजीवन सदस्यहरू आबद्ध हुनुहुन्छ र 500 भन्दा धेरै साधारण सदस्यहरू आबद्ध हुनुहुन्छ र यो क्रम जारी रहेको छ। यो संस्थाले युएईमा 20,000 भन्दा धेरै किराँतीहरूलाई समेटेर आफ्नो पहिचान, आफ्नो अस्तित्वको बारेमा सजग र सचेत गराउँदै आइरहेको छ। यस संस्थाले यति मात्र नभएर हरेक जनतालाई परेको गाह्रो अप्ठ्यारोहरूमा सहयोग गर्दै आइरहेको छ। यो सबैलाई जानकारी छँदैछ। र मैले लगाएको, मैले प्रयोग गरेको केही उपकरणहरूको बारेमा भन्न चाहन्छु। यो मैले बोकेको धनुकाँड हो। किराँती राजाहरू अत्यन्तै पराक्रमी र अत्यन्तै साहसी पनि थिए। उनीहरू शिकार गर्न माहिर थिए र यो खुकुरी हो। किराँतीहरू आफ्नो सुरक्षाको लागि आफै सधैँ तयारी रहन्थे र कुनै पनि आफ्नो अगाडि दुश्मन आइलाग्यो भने जस्तो सुकै दुश्मन किन नहोस् त्यसलाई चाहिँ परास्त गर्नको लागि उनीहरू तत्पर रहन्थे। र किराँतीहरू नेपालमा 1118 वर्ष शासन गरेका थिए किराँतीहरूले। यो जग जाहेर छ र इतिहास साक्षी छ। राजा यलम्बर, राजा जितेदास्ती, गस्ती र स्तोङ्गोहरूले शासन गरेका थिए। तिनैका सन्तान हौ हामी किराँती। किराँतीहरू मुन्धुममा विश्वास गर्छन् र किराँतीहरू त्यस्ता जाति हुन्, उनीहरू प्रकृति पूजक हुन् र भूमि पूजक हुन्। धन्यवाद।
धन्यवाद मिस्टर पदम खालिङ राई। र उहाँलाई प्रश्न सोध्नको लागि हाम्रो ज्युरी मेम्बर आदरणीय सीपी सापकोटाज्यूलाई आग्रह गर्न चाहन्छु।
पदमजी, तपाईँको लागि प्रश्न छ, यदि तपाईँ 2019 मिस्टर इन्डिजिनस हुनुभयो भने समुदायको लागि र नेपालीको लागि के गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम कुनै पनि उल्लेखनीय, कुनै पनि असल काम गर्नले कुनै पनि उपाधि जितिरहनुपर्छ जस्तो मलाई लाग्दैन। म एक सचेत युवा भएको हैसियतले यदि म यस 2019 को मिस्टर इन्डिजिनस घोषित भएँ भने सर्वप्रथम म आफ्नो भाषालाई प्राथमिकता दिनेछु। हुन त सम्पूर्ण आफ्नो भाषा, संस्कार, संस्कृति सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, तर किन पनि म भाषालाई महत्त्वपूर्ण दिन्छु भने यदि कुनै पनि जातिको अस्तित्वलाई नामेट गर्नु छ भने उसको भाषाको हत्या गरिदिए पुग्छ, उसको भाषाले मारिदिए पुग्छ। र किन पनि भाषा यति महत्त्वपूर्ण छ भने तपाईँ हामी आज तामाङहरूको नाममा एउटा भाषा बनाइ, एउटा चाड बनाइदिउँ, एउटा वस्त्र, एउटा पोसाक बनाइदिउँ, हामी सकिन्छ, तर भाषा र लिपि हामीले बनाउन सकिँदैन। यो भनेको हाम्रा पुर्खाहरूले दिएको एउटा नासो हो। हामीले भाषाले कहिले पनि लिपिलाई हामीले यसलाई क्रिएट गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र यो हामी सबैलाई थाहा छँदैछ, आज हाम्रा मातृभाषाहरू मृत्युशैयामा हार गुहार मलाई बचाऊ बचाऊ भनेर मृत्युशैयामा तडपिरहेका छन्, छटपटाइरहेका छन्। यो हामी सबैलाई थाहा छ, हाम्रा मातृभाषाहरू चाहिँ नासिने, हराएर जाने अवस्थामा छन्। यो अवस्थामा पनि हामी सबैले यी हाम्रा ती चिच्याहटहरूलाई, ती आवाजहरूलाई हामीले सुनेर पनि नसुने चाहिँ गर्ने हो भने, कानमा तेल हालेर बस्ने हो भने यी हाम्रा भाषाहरू भोलि हामीले पशुपति घाटमा श्रद्धाञ्जली दिनुपर्ने समय आउनेछ।
धन्यवाद पदम खालिङ राईज्यू। टाइम
धन्यवाद, thank you.
धन्यवाद। टाइमलाई मध्य नजर राखिदिनु हुन म कन्टेस्टेन्टहरूलाई आग्रह गर्दछु। र।